केही मनोरञ्जन पनि गर्नुपर्ने रहेछ। खालि काम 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 भन्यो अनि कामको पछाडि दामको पछाडि मात्रै दौडिराख्यो। संसारमा अरू के भइरहेका छन्, भौतिक सुविधाहरू के छन्, खुसियाली के केमा छ भनेर चाहिँ त्यो खोज र अनुसन्धान नगर्ने बानीले हामीले सधैँभरि पिरोलिराखेको छ। लास्टमा पिरै पिर पिरै पिर पिरै पिरको कारणले चाहिँ हामीले जिन्दगी व्यतीत गर्ने। जीवनमा खुसी पनि हुनुपर्ने रहेछ। खुसी हुनको लागि प्रकृतिसित खेल्नु पर्दो रहेछ। हामीलाई हिउँसित खेल्न मन लाग्छ र सबभन्दा नजिक चाहिँ हामीले चितवनमा पाउँछौँ हिउँ खेल्नको लागि। यो हिउँ खेल्नको लागि कुनै उमेर समूहलाई चाहिँ नरोक्दो रहेछ, सबैले हिउँ खेल्न पाउँदो रहेछन्। हिउँसित मान्छे खुसी हुँदो रहेछ।
यो गर्मीको ठाउँमा क्या त्यो पनि यसरी हिउँ खेल्न पाउँदा तपाईँको मनले चाहिँ के भन्यो?
म त साह्रै नै भित्रैदेखि खुसी भएको छु कि हाम्रो उमेर समूहले पनि थोरै पैसा खर्च गरेर आएर यहाँ हिउँ खेल्न पाइने, हिउँको मजा लिन पाइने, हिउँको आनन्द लिन पाइने र यसको अनुभव चाहिँ हामीले आफ्नो सन्तानहरूमा, घरहरूमा, आफ्नो उमेर समूहमा गएर फेरि यसको बारेमा चाहिँ भन्न पाउने।